नमस्ते सबैजनालाई र ह्याप्पी न्यू इयर। र यो नयाँ वर्षमा मैले आफैले आफैलाई चाहिँ एउटा गिफ्ट दिन लागेको छु। आज मसँग छ एउटा बक्स, एमाजोनबाट आएको छ हैन। यो बक्समा चाहिँ के छ आज हामी अनबक्सिङ गर्न गइरहेका छौँ। ल सुरु गरौँ त, के छ है त भित्र। अनबक्सिङ टक्क लाएर यसरी। अब यो एमाजोनहरूले मलाई एउटा सामान मगाएर अर्को सामान त पठाउँदैन। जस्तै इन्डियामा त अहिले एउटा सामान मगाएको छ इँटा होइन, डिटर्जेन्ट के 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 पठायो भन्छन्। अब यो त भारी त भारी छ, अब भित्र हेर्नुपर्छ अब सही सामान छ कि छैन भनेर। यो चाहिँ मेरो ड्रिम सामान हो। नेपालमा हुँदै मलाई चाहिँ यो किन्न मन थियो होइन, तर किन्न सकिएन। मैले जापानमै आएर किन्छु भनेर सोचेको थिएँ। अब यो चाहिँ अब ए बक्सामाथि बक्सा, बक्साभित्र नि बक्सा, अर्को बक्सा, ए यसलाई यसो साइड लगाउँ। ल यो हाम्रो छ ओरिजिनल बक्सा। यो बक्साभित्र चाहिँ के होला त साथीहरू? अब यसोबाट यहाँबाट तानेर चाहिँ हामीले चाहिँ अनबक्सिङ गर्नुपर्ने हुन्छ। यो रहेको छ 14 inch MacBook Pro M5 chip, 16 GB memory र 512 GB स्टोरेजको साथ मैले यो म्याकबुक प्रो किनेको छु। यसको सानो इतिहास भन्नुपर्दाखेरि चाहिँ म चाहिँ अब विगत 6 वर्षदेखि चाहिँ यो विन्डोज ल्यापटप चलाउँदै आइरहेको छु। मैले यसबाट चाहिँ धेरै काम गरेँ। फर्स्ट फर्स्ट ल्यापटप सिक्ने बेलामा, टाइपिङ सिक्ने बेलामा मैले यसबाटै सुरु गरेको हो। भिडियो एडिटिङ जस्तै प्रिमियर प्रो होइन, अनि त्यसपछि म्युजिक प्रडक्सन पनि गरेँ एफएल स्टुडियोमा। त्यसपछि धेरै साथ दिएको थियो यसले मलाई। 4-5 वर्ष बितिसकेपछि चाहिँ यसको पर्फर्मेन्स चाहिँ अलिक स्लो भयो क्या। विन्डोजमा त थाहा छँदैछ, यो अब चार्जिङ नलगाइकन त यसले फुल स्पिडमा फुल पावरमा चाहिँ यसले पावर दिँदैन होइन, फुल पावर दिँदैन। यसमा चाहिँ ब्याट्रीमै फुल पावर दिने भएकोले चाहिँ मलाई यो मन परेको। अब यो विन्डोज ल्यापटपमा चाहिँ जहाँ गए पनि चार्जर चाहिँ बोकेरै जानुपर्ने भएको कारणले गर्दा चाहिँ पहिला पहिला यसले प्रिमियर प्रो पनि एकदम राम्रोसँग धान्थ्यो, तर बिस्तारै हुँदाखेरि यसले त्यो धान्न सकेन, ल्याग हुने भिडियो एडिटिङ गर्दाखेरि। अनि त्यसपछि मैले फिल्मोरा लिएँ। फिल्मोरा त चल्ला नि भनेर यसमा फिल्मोरा हालेर हेरेँ। फिल्मोरामा पनि धेरै मैले एडिट गरेँ। अहिले फिल्मोरा पनि राम्रोसँग नचल्ने भएको कारणले गर्दाखेरि चाहिँ अब मैले चाहिँ अपग्रेड गर्नुपर्छ होइन भनेर चाहिँ मैले सोचेँ। मेरो धेरै जसो काम चाहिँ ल्यापटपमै हुन्छ, त्यही भएर ल है त आज छ मसँग म्याकबुक प्रो। अनि नेपालमै हुँदाखेरि आजभन्दा एक वर्ष अगाडि चाहिँ नेपालमै हुँदाखेरि चाहिँ म्याकबुक M1को नै 1,13,000 पर्थ्यो भनेपछि त मैले त्यो किन्न चाहिँ मन थियो, तर किन पनि भनेको थियो जापान आउनुभन्दा पहिला। अनि मैले यसो सोचेँ कि अब नेपालमा भन्दा जापानमा सस्तो हुनसक्छ ल्यापटप, अब जापानमै गएर किनौँ न भनेर मैले चाहिँ नकिनेर आएको हो, किन पैसा खर्च गर्ने भनेर। तर आज चाहिँ मैले लिइहालेँ एक वर्षपछि। धेरै मेहनत गरेँ यसको लागि। यसमा चाहिँ के के छ भन्दाखेरि चाहिँ 10को जिपियु, प्रोमोसन, त्यसपछि थन्डरबोल्ट 4, USB-C तिनवटा छ, HDMI port एउटा छ, ठुलो मेमोरी कार्ड हाल्ने स्लट रहेछ, म्यागसेफ पोर्ट छ होइन 3, त्यति नै छ। अब त्यसपछि चाहिँ ल यसलाई चाहिँ अब अनबक्सिङ गरौँ। यसरी तान्ने हो कि अब यसलाई चाहिँ जिन्दगीमा फर्स्ट टाइम म्याकबुक अनबक्सिङ गर्न गइरहेको छु। यसरी तानिसकेपछि चाहिँ सरर तान्यो, यो पनि अर्को सरर तान्यो। यो यसमा चाहिँ के छ भने चाहिँ PRO pro भनेर लेखेको छ यो डिस्प्लेमा नि। यसकै माथि राखौँ, 1 2 3 ठान टान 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 टान। ओ my God, सट्ट, ओ my God, ठिक ठिकै भारी छ। यो मेरो विन्डोज ल्यापटप जति जतिकै छ है यो चाहिँ। यसलाई अहिले साइड लगाउँ। त्यसपछि हामीसँग छ यो म्यागसेफको केबल, ल्यापटप चार्ज गर्नको लागि होइन, म्यागसेफको केबल। त्यसपछि यो कापी किताब होइन, के के छ यहाँ, के के छ हामी हेर्छौँ। म्याकबुक प्रो भनेर लेखेको छ, यति हो जस्तो छ यो होइन। म्याकबुक प्रोको यो कागजातहरू छ। यसमा चाहिँ यो कपडा चाहिँ नआउने रहेछ त्यो पुस्नको लागि। त्यसपछि यो छ हाम्रो चार्जर, ल्यापटप चार्ज गर्ने चार्जर। यो चाहिँ कति वाटको भन्दाखेरि चाहिँ यसरी पिल गरौँ। ल टक्क लाएर यो कति वाटको छ, 70 वाटको चार्जर पनि हामीले पाएका छौँ होइन, टक्क। त्यसपछि यो चाहिँ अब ब्रेडेड केबल स्पेसलवाला। यो ल्यापटपको चाहिँ के विशेषता छ भने चाहिँ यो चाहिँ अब फोनको चार्जर जस्तै हुन्छ कि, अब विन्डोजको चार्जरसँग तुलना गर्दाखेरि चाहिँ यो एकदम सजिलो के, बोकेर जान नै सजिलो चार्जर हो यो। टक्क यसमा जोड्यो अनि मोबाइलको जस्तै लिएर गयो। तर यो अलि लामो लामो रहेछ। यो हो यसको चार्जर, अरू त केही छैन यसमा। ल्यापटप बक्सा भइहाल्यो। यो चार्जर मैले यसरी निकाल्नु पर्यो होइन, चार्जर निकाल्नु पर्यो, यसलाई यसरी फाल्नु पर्यो, कागजात यसलाई भित्र यसरी राख्नु पर्यो। Designed by Apple in California लेखेको छ। त्यसपछि यसलाई यसरी बन्द गर्नु पर्यो। ल लास्टमा छ हाम्रो यो ल्यापटप होइन। यसरी अनबक्सिङ गर्नेलाई चाहिँ टक्क टक्क के लेखेको छ त, म्याकबुक प्रो, म्याकबुक प्रो भनेर लेखेको छ। त्यसपछि यहाँनिर छ एप्पलको लोगो। अब यसलाई हेर्नु, यसको साइज, यो चाहिँ 14 इन्चको साइज हो, 14 इन्चको। यति फरक छ कि। ओहो, फर्स्ट टाइम साथीहरू। तर यो चाहिँ चिप्लिँदो रहेछ कि साथीहरू। यसरी अनबक्सिङ गर्यो, खोल्ने बित्तिकै ढ्वाँ गरिसक्यो, ढ्वाँ। यसरी पिल गर्नु पर्यो। कोन्निचिवा भनेर लेखेर चाहिँ आइसक्यो। कोन्निचिवा खोल्ने बित्तिकै कोन्निचिवा, हेलो। ट्र्याक प्याड पनि एकदम रमाइलो छ। अब यसलाई चाहिँ अब सेटअप गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। इङ्ग्लिस छान्छु म। अब म्याक युज गर्नुमा चाहिँ मलाई आउँदैन खासै होइन, अब सिक्नै पर्ने हुन्छ होइन। अब सिकेर चाहिँ आफ्नो काम यसमा गर्न सुरु गर्छु। अब यो ल्यापटपबाट चाहिँ धेरै काम गर्नु नै छ, एडिटिङ सेडिटिङ काम गर्नु नै छ। हस् त, आजको लागि बिदा चाहन्छु।